तराईको क्षेत्रमा धर्म भनेको चाहिँ मानवीयता हुन्छ। राज्यले पनि सरकारले पनि यसलाई चाँडोभन्दा चाँडो नजरअन्दाज गरेको जस्तो पनि मलाई लाग्छ। हाम्रा दाजुभाइ, हाम्रा कलिला बच्चाहरूले अकालमा ज्यान गुमाइरहनु भएको छ। आफ्नै आफ्नै नजुधुन हामी एज अ कलाकार पनि हामीलाई कुनै पनि ठाउँको घटनाले बहुत दुखी बनाउँछ। जसले ज्यान गुमाउनु भयो उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली। श्री पशुपतिनाथले, अल्लाहले, जो जो हुनुहुन्छ भगवान्, हाम्रो जिसस सबै हाम्रो लागि। अहिले देशमा स्पेसली तराईको क्षेत्रमा जुन प्रकारको घटना घटिरहेको छ त्यो घटना अत्यन्तै दुःखद छ। तपाईँ हामीले सक्दो आफ्नो सामाजिक सञ्जालबाट होस् चाहे आफ्नो अभिव्यक्तिबाट राम्रो पोजिटिभली यो कुरा अलिकति संयम होस्, आफ्नै आफ्नै नजुधुन, आफ्नै आफै जुन प्रकारको एउटा लडाइँ एक किसिमको वैमनस्यता देखिरहेको छ, राज्यले पनि सरकारले पनि यसलाई चाँडोभन्दा चाँडो सन्तुलनमा ल्याओस्। प्लस हामी एज अ कलाकार पनि हामीलाई कुनै पनि ठाउँको घटनाले बहुत दुखी बनाउँछ। तराईको घटना भएका कारण पनि जति पनि प्रकारको एउटा सपोर्ट हुनुपर्ने थियो त्यति धेरै म देख्दिनँ, नजरअन्दाज गरेको जस्तो पनि मलाई लाग्छ। हाम्रा दाजुभाइ, हाम्रा कलिला बच्चाहरूले अकालमा ज्यान गुमाइरहनु भएको छ। म उहाँहरूको जसले ज्यान गुमाउनु भयो उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै यो घटना आजैको मितिबाट यस्ता घटनाहरूको अन्त्य हुनुपर्छ भन्ने कामना गर्छु। भगवान् श्री पशुपतिनाथले, अल्लाहले, जो जो हुनुहुन्छ भगवान्, हाम्रो जिसस सबै हाम्रो लागि एउटै हो। धर्म भनेको चाहिँ मानवीयता हुन्छ। मेरो विचारमा मानवीयता धर्म चाहिँ कायम राख्नुपर्छ जस्तो मलाई लाग्छ। र माया भनेकै सायद यस्तै हो।
नम्रता चाहिँ कस्तो हुनुहुँदो रहेछ?
राम्रो छ, नम्रतालाई त राम्रो लागेरै लिएको हो होइन। एउटा पोटेन्सियल भएको कलाकार, राम्रो अगाडि एकदम अगाडि जाने कलाकार हो। दिलको त त्यतिखेरै मैले मसँग एज अ को आर्टिस्ट उसले काम गर्दैखेरि चाहिँ यो मान्छेलाई अझै राम्रोसँग प्रेजेन्ट गर्न पायो भने एकदमै राम्रो हुन्छ जस्तो मैले त्यतिखेरै फिल गरेको थिएँ। अब फिल्ममा चाहिँ पर्फर्मेन्स हेरेर थाहा भइहाल्छ, बब्बाल गरेको छ। अब भदौ 26 गते थाहा भइहाल्छ होइन। उसले मैले सोचेको भन्दा पनि राम्रो गरेको छ। नम्रता पनि एकदमै एकदमै वर्षौँ वर्षदेखि काम गरेको, एक्टिङ गरेर खारिएको मान्छे जस्तो फिल भयो होइन। जस्तो नीतिले, तपाईँहरू नीतिको एकदम तपाईँहरू सरप्राइज हुन्छ, यति राम्रो पर्फर्मेन्स गरेको छ नीतिले पनि। सृष्टिको त तपाईँले त अलरेडी प्रमाणै छ होइन, उसले प्रुभै गरेको छ। तर सृष्टिको क्यारेक्टर उसलाई मन लाग्छ यत्रो उसले फिल्म गर्यो, उसको क्यारेक्टर चाहिँ यो फिल्ममा एकदमै सुहाएको लाग्छ तपाईँहरूलाई, एकदमै ए बल्ल सुहायो भने जस्तो फिल हुन्छ तपाईँहरूलाई। तिनैजना कलाकारले, चारैजनाले बहुत राम्रो काम गर्नुभएको छ। म as a director I am so happy. सबैजना एकदम रमाइलो।
के यो डिरेक्सन, यो फिल्म गरिराख्दाखेरि चाहिँ तपाईँलाई के कुरा, तपाईँले रेखा थापाले चाहिँ के कुरा सिक्ने मौका पाउनुभयो होइन, अनि के कसरी बुझ्नुभयो अझै?
मैले सिकेको चाहिँ जस्तो म यतिका वर्ष भनौँ न, म त 15-16 वर्षदेखि नै फिल्म लाइनमा एज अ आर्टिस्ट काम गरिरहेको हो। मैले के सिकेँ भनेदेखि मैले मदन दाईबाट सिकेको चाहिँ एज अ सिनियर आर्टिस्ट मैले पनि कति प्रोड्युसरलाई दुःख दिएको छु कि म आउँदिनँ, टाइममा नगइदिने, नगएको होइन। म एक्सेप्ट, म अहिले पनि श्रद्धासँग मेरो झगडा परिरहेको छ, कका केको लागि टाइम माग्दै थियो, दिन्न म भने एकछिन झसङ्ग भयो, ओ सिट भने जस्तो। मैले कतिलाई दुःख दिएको होला होइन, दिएको पनि होला, इन्टेन्सनली नभए पनि कहिलेकाहीँ एउटा मुडको कुरामा होइन। तर मैले मदन दाईबाट के सिकेँ भने टाइमिङ, अन टाइम पुग्ने, प्रोफेसनल भनेको के हो, त्यसै मान्छे टप हुँदैन भन्ने कुरा चाहिँ मदन दाईबाट पनि मैले सिकेँ। किनभनेदेखि त्यो डाउन टु अर्थ, त्यो सहजता हुन्छ नि, मैले अझै बिगारिरहेको रहेछु भन्ने चाहिँ मैले महसुस गरेको छु। मैले सिकेँ त्यो कुरा चाहिँ, मैले चाहिँ दुःख दिन नहुने रहेछ।
भनेपछि रेखा थापाले अहिले जति दुःख दिनुभएको थियो इन्डस्ट्रीमा अहिलेसम्म त्यो बुझ्दै जानुभयो।
धेरै होइन, धेरै त देखेको थिइनँ, तर कहिलेकाहीँ मुड हुन्छ नि, स्विङ हुन्छ नि त।
हजुर हजुर।
मैले भने नि रिसेन्ट अहिले भर्खर पनि मलाई गीत हेर्दा हेर्दा पनि मलाई श्रद्धाले मेरो सुटिङ छ है 10-11 तारिक, म आउँदैन, म भ्याउँदैन, म टाइम दिन्न म, अनि झसङ्ग भयो, सिट यस्तो त गर्नु हुँदैन यार, प्रोड्युसरलाई मार्नु हुँदैन भन्न खोजेको। त्यो काहीँ काहीँ हुन्छ एज अ आर्टिस्ट मैले गरेँ होला, I am extremely sorry त्यो कुरामा। तर मैले मदन दाईबाट चाहिँ, किन म धेरै सिनियर कलाकार भएको हिसाबले मैले सिक्दाखेरि चाहिँ फलेको वृक्ष झुक्छ नि, म पनि झुक्ने नै हो हुन चाहिँ, तर पनि अलिअलि ठाडो ठाडो नै रहेछु जस्तो फिल भयो कि पछि
भनेपछि बल्ल झुक्दै हुनुहुन्छ रेखाजी बल्ल।
अब रियलाइज भयो।
अस्ति पनि भनेको थिएँ होइन, technically speaking it's a chemical reaction होइन, तर अब एकदमै फिलोसफिकल भन्नुपर्दा चाहिँ I think आफूभन्दा अगाडि अरूलाई राख्नु नै माया हो जस्तो लाग्छ। तर अहिलेको कन्टेक्स्टमा चाहिँ अरूलाई भन्दा अगाडि आफैलाई राख्नु पर्दो रहेछ। त्यसैले माया भन्ने चिज चाहिँ तपाईँबाट सुरु हुन्छ, जुन चाहिँ तपाईँले आफूबाट बाहिर सबैजनालाई बाँड्ने कुरा हो जस्तो लाग्छ। Doesn't necessarily have to be romantic relationships. मैले नरेश दाईलाई गर्ने माया पनि माया हो, मैले रेखा दिदी, दिलजीलाई, सबैजनालाई गर्ने माया पनि माया हो। त्यसैले मायालाई चाहिँ एउटा दायरामा बाँधेर राख्न सकिन्छ जस्तो चाहिँ लाग्दैन मलाई।
जस्तो दुईवटा करिब करिब जेनेरेसन अलिकति ग्याप नै छ होइन, समय ग्याप छ नि त आगमनको हिसाबले। तपाईँले रेखाजीलाई सिनियर भएको हिसाबले सेटमा कतिको माया दिनुभयो र उहाँबाट तपाईँ जुनियर हुनुहुन्छ नि, उहाँ सिनियर भएको हिसाबले तपाईँले उहाँबाट कतिको माया पाउनुभयो, एक अर्कालाई कतिको सहकार्य गर्नुभयो होइन? अब क्यामेरा अगाडि त एकदम राम्रो देख्छौँ क्या हामी, अलिकति उता पर गएर कुरा काटिहालेको देखिन्छौँ होइन?
कसरी थाहा पाउनु भयो?
खास खास चाहिँ होइन के छ, कस्तो छ तपाईँहरूको एकअर्काप्रतिको माया सम्मान भनिदिनु होला।
मलाई चाहिँ अनेस्टली स्पिकिङ दिदीसँग एकदमै डर लाग्थ्यो सुरुमा, अति नै धेरै डर लाग्ने होइन। अब एक त आफूभन्दा एकदमै अग्रज, काममा पनि, उमेरमा पनि, एक्सपिरियन्समा पनि। अनि दिदीले फोन गर्दा चाहिँ सुरु सुरुमा थरथर थरथर हुन्थेँ म, राम्रोसँग कुरा हुनु अगाडि चाहिँ डर लाग्थ्यो क्या। अनि पछि बुझ्दै गएपछि चाहिँ हामी दिदी मोनिटर पछाडि हुँदा, अरूको सर्ट हुँदाखेरि पनि म साइडमै हुन्थेँ, अनि दिदी र मेरो गसिप सेसन चलिरहेको हुन्थ्यो होइन, हामी दुनियाँ कुरा गर्न भ्याउँथ्यौँ। अनि उहाँको सानी छोरी आउनुहुन्थ्यो वैभवी, अनि उसँगको बन्डिङ, सो त्यो देख्दाखेरि चाहिँ she is just another woman, हामी जस्तै त हो नि, त्यो इनर चाइल्डभित्र छ, बच्चै त हुनुहुन्छ दिदी पनि, सिरियस हुने ठाउँमा एकदम सिरियस, माया गर्नुपर्ने ठाउँमा एकदम माया पनि गर्ने। सो त्यो देख्दा चाहिँ साथी जस्तो एउटा बन्ड चाहिँ भयो जे होस्।
यता तपाईँको पनि
सेम क्वेसन। एकदमै रमाइलो भयो मलाई चाहिँ। अलिक फरक गर्नु मन थियो यो फिल्ममा, र मैले तिनजना मिस नेपालहरूलाई लिएँ, किनभने मेरो ब्याकग्राउन्ड पनि ब्युटी प्याजेन्टबाटै आएको भएको हिसाबले पनि काहीँ कतै एउटा अट्याचमेन्ट त डेफिनेटली भइ नै हाल्छ। र तिनैजनाको एकदम उत्कृष्ट काम, एकदमै राम्रो काम। नम्रता त झन् अलिअलि नेचर मेरो जस्तै रहेछ, अलिकति चञ्चले चञ्चले, त्यही भएर पनि अलिअलि कुरा अलिकति ठाक ठाक टुकटुक त साइलेन्ट, तर उसलाई पनि थाहा छ, मलाई पनि थाहा छ, त साइलेन्ट त्यस्तो त फेरि सेम मेरो जस्तै नेचर के हो ऊ पनि होइन, एकदम चञ्चलता देखाउनु पर्ने, उफ्रिनु पर्ने न भनेको ऊ र म अरूको सिन हुँदाखेरि पनि अघि नम्रताले भने जस्तो पछाडि ब्याकग्राउन्डमा मोनिटरमा बसेर गसिप चलिरह नै रहन्थ्यो। सिज गुड, तर मेरो सजेसन चाहिँ अझ बढी ब्राइट फ्युचरको शुभकामना दिन्छु। अझै कम्फर्ट, अरू निर्माता अरू फिल्म गर्दा पनि अझै कम्फर्ट जोनमा रहेर काम गरिदेऊ, तिम्रो भविष्य उज्जवल छ।
ओके, रेखा म्यामलाई म एउटा सोध्न चाहेँ फेरि होइन, माया भनेको कस्तो हुनपर्छ नि? एउटै पुरुषले यसरी तिनजना महिलासँग माया गर्न सही हो कि गलत तपाईँको विचारमा?
माया त जति सक्यो त्यति बाँडेको राम्रो हो नि।
I mean यसो यो यसरी
होइन, भगवान् कृष्णले पनि कति 16,000 गोपिनीलाई माया गर्नुहुन्थ्यो, त्यो गलत हो त? होइन नि, 16,000 भन्ने जस्तो लाग्छ, 100 हो र?
1600 हो भनेपछि।
ल ओके, मैले 1600 नै भनेको थिएँ, तर हजार एनिवेज। तर माया भन्ने चिज चाहिँ मेरो आफ्नो, मैले आफूले भन्दा पनि म त एकदम यो आकाशभन्दा एकदम फराकिलो, धरती जहाँसम्म एन्ड हुन्छ त्योभन्दा पनि उता सबैलाई अटाउने हृदय हुनुपर्छ जस्तो लाग्छ। मायाको एउटै परिभाषा हुँदैन। माया गर्ने बित्तिकै त्यो मान्छेसँग बिहा नै हुनुपर्छ, त्यो मान्छे श्रीमती नै हुनुपर्छ या श्रीमान नै हुनुपर्छ भन्ने व्याख्या गलत हो। तर एज अ प्रेमी तिमी मेरो प्रेमी हुन सक्छौ नि, होइन? अनि एउटा प्रेम त प्रगाढ हुनुपर्छ। प्रेम त जो कोहीलाई पनि बाँड्ने चिज हो। त्यो प्रेमको अभाव भएर त आज हेर्नुहोस् न हाम्रो देशमै पनि कति घटनाहरू घटिरहेको छ, कति अस्तव्यस्त भइरहेको छ। के को कारणले भन्दा प्रेम नरहेर, एकअर्कामा आत्मीयता नभएर प्रेमको बिस्तारै बिस्तारै त्यो चिज नै अन्त्य हुँदैछ। त्यसकारण प्रेम माया चाहिँ एकदम बढाउँदै जानुपर्छ। यसलाई गलत व्याख्या चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ।
तर समाजमा त एउटा श्रीमती हुँदाहुँदै अरूसँग प्रेम गर्नु चाहिँ एकदम सङ्कोचित भएर गलतै मानिन्छ नि त, नकारात्मक।
श्रीमतीलाई गर्ने प्रेम र साथीलाई गर्ने प्रेम त फरक पर्छ नि। तपाईँ हामीले चलचित्रिक वृत्तमा पनि घरमा श्रीमती हुँदाहुँदै आफ्नो समकालीन साथीहरूसँग सहकार्य गरेको देखि नै रहेको छौँ नि हामीले, त्यो गलत हो त? प्रेम भन्ने कुरा एकजना मान्छेसँग मात्रै हो भने त त्यसो त मेरो मम्मी र बुवा मात्रैसँग हुनुपर्ने, मेरो छोरीसँग किन भयो, मेरो श्रीमानसँग किन भयो त? त्यसो पहिलो हकदार त मेरो बुवा र मम्मी हो नि त प्रेमको त, तर किन पछाडि बिस्तारै हुर्किँदै गएपछि समाजको माया हुन्छ, राज्यको माया हुन्छ, साथीभाइको माया हुन्छ, परिवारको माया हुन्छ, उसको अर्को परिवारको माया हुन्छ। माया भन्ने कुरा त जति तन्कायो त्यति राम्रो कुरा हो। माया त म त भन्छु खुलेर बाँड्नुहोस्, मायामै लिप्त हुनुहोस्, मायाले नै तपाईँ पग्लिनुहोस्, मायामै रमाउनुहोस्, कहिले पनि कोही दुश्मन हुँदैन यदि माया तपाईँसँग कुटकुटके छ भने।
रेखा दिदी, रेखा दिदीलाई एउटा मेरो रेखा दिदीलाई सोधौँ न एउटा।
Thank you.
रेखा दिदी, हजुरको माया गर्ने मान्छेले त्यसरी नै तिनजना युवतीलाई माया गर्दै हिँड्यो भने चाहिँ हजुरको रियाक्सन कस्तो हुन्छ? हजुरले के भन्नुहुन्छ आफूले माया गरेको व्यक्तिलाई?
त्यो त भदौ 26 गते हेर्नुपर्छ, माया भनेको यस्तै होला होइन।
होइन, फर्स्टमा चाहिँ
म पनि भन्न खोजेको त्यो हेरेपछि अझ बढी क्लियर भइहाल्छ र तपाईँले वा यो रहेछ नि त तरिका भन्ने पनि हुन्छ। हामीले माया गर्न सिकाइरहेका छैनौँ, माया भनेको चाहिँ यस्तो हुनुपर्छ होला भनिरहेका छौँ होइन। मेरो श्रीमान त के, मेरो बुवाले नै कति मान्छेहरूलाई माया गरेको मेरो आँखाले देखेको छु। मेरो बुवाको सन्तान हो नि म, त्यसकारण मायालाई म सकारात्मक ढङ्गले हेर्छु। मेरो बुवाका पनि त कति केटी साथी हुँदाखेरि मेरो मम्मीलाई जेलस भयो होला नि त होइन, तर त्यहाँ कहिले पनि मैले विवाद देखिनँ, किनभने एउटा पुरुषको 50जना साथी केटी साथी हुन्छ। नरेश दाइ तपाईँको कति केटी साथी होला?
पहिलो त तिमी नै हो।
I love you दाइ। अब के गलत छ यहाँ? माया भनेको मेरो श्रीमानले 3जना होइन हजारौँ केटी आफ्नो साथी बनाउँदाखेरि पनि मलाई चाहिँ लाग्दैन। माया भनेको त त्यो त ब्लेसिङ हो, माया गर्ने हृदय चाहिन्छ, त्यही नभएर गाह्रो भइरहेको छ यहाँ।
थाहा पायो? बुझ्यौ?
ओके।
सिन गर्दा गर्दै
सिनमा त्यही त, अब यो कथावस्तुमा चाहिँ अब एकजनासँग विवाह भएको नै देखिएको छ होइन, पक्कै अब त्यो बढी माया त्यही नै हुन्छ होला जहाँसम्म लाग्छ हजुरले सोधेको क्वेसन्सको एन्सरमा।
सेटमा चाहिँ
तर यति एन्सर मात्रै चाहिँ सीमित छैन, एकदमै क्युरियोसिटी र कौतूहलताको सब्जेक्ट छ माया भनेको यस्तै होला। अवश्य फिल्म हेर्नै पर्छ अनि मात्रै यसको मिनिङ र अहिले जसरी तिन तिनजना नायिकाहरूसँगको रोमान्सलाई कसैले यदि गलत मिनिङ बुझिराखेको छ भने त्यस्तो केही पनि छैन। It's a social movie, सबैजनाले घरको परिवार सबैजना बसेर हेर्न मिल्ने मुभी हो र त्यहाँ कसै पनि कहीँ पनि हजुरहरूले गलत पाउनुहुन्न।
दिल्ली जस्तो कुन चाहिँ हिरोइनसँग चाहिँ बढी कम्फोर्टेबल तपाईँलाई फिल भयो क्या?
ए ओके, काम गर्नको लागि
यो तिनजनासँग छ नि त, तिनवटा सिक्वेन्समा होइन, कोसँग चाहिँ अलिक बढी भयो?
हजुर अलराइट। अब काम गर्ने सिलसिलामा बढी कम्फर्टेबल मैले सृष्टि र नीतिसँग नै पाएको हो। त्यसो भनिरहँदाखेरि नम्रतासँग होइन भन्ने होइन, अघि यति ब्युटिफुल सङ देख्नुभयो होइन, यति राम्रो केमिस्ट्री देख्नु भएको छ। सो ओभरअल सबैले कोअपरेट गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, all are cooperative, supportive. Thank you.
जसो मैले माया भनेकै यस्तो होला भन्ने छ।
ओके नम्र
मैले यो गीत हेर्दै गर्दाखेरि गीतमा जुन गीतको सब्जेक्टले चाहिँ गीत सुन्दै गर्दा र गीतको त्यो के अरे त्यो ओडको पछाडिको पिक्चर छ नि, एकदम रोमान्समा छ क्या।
हजुर हजुर
फिल्म के रोमान्समा बनेको छ अनि परिवारमा पनि हेर्न मिल्छ भन्नुभएको छ।
हजुर हजुर।
अब त्यस्तो खालको रोमान्स छ भने त परिवारमा दाजु बहिनी आमा दिदी बहिनी ल्याउँदा त लाज हुने होला नि हाम्रो संस्कृतिले।
जुन कौतूहलता, एक्ज्याक्टली जुन कौतूहलता हजुरले राख्नु भएको छ, हजुरको जानकारीको लागि यो हाम्रो प्रमोसनल सङ पनि हो फर्स्ट अफ अल। त्यसले गर्दाखेरि हजुरले त्यो जुन जुन चिजहरू ग्ल्यामर्सहरू देख्दाखेरि चाहिँ अझ बढी केही छ कि भन्ने खालको त्यस्तो लागेको हुनसक्छ, मलाई जहाँसम्म लाग्छ। त्यस्तो केही पनि छैन, त्यो त्यतिमै सीमित छ। सो सबैजना परिवारले गएर हेर्न मिल्ने, बुवा आमा छोरा छोरी दाजुभाइ दिदीबहिनी सबैजनाले गएर हेर्न मिल्ने चलचित्र छ। हजुरले सोचे जस्तो, त्यो कथाले देखाए जस्तो, गीतले देखाए जस्तो रोमान्स त छ, रोमान्सपछि पारिवारिक रोदन र त्यसपछि विशेष गरी चाहिँ के छ भने हाम्रो चलचित्रमा एउटा बुवा र छोरा बिचको सम्बन्धलाई नै विशेष गरी देखाइएको छ। अब नायक नायिकाजीहरूको बिचको रोमान्स आफ्नो ठाउँमा छ, त्यही कथाभित्र रहेर चलचित्र अगाडि बढेको छ। तर यो विशुद्ध एउटा बुवा र छोरा बिचको सम्बन्धको कथावस्तुमा बनेको चलचित्र हो। एउटा बुवाले आफ्नो परिवारलाई स्थापित गर्नको लागि, परिवार चलाउनको लागि, परिवारलाई संस्कारिक बनाउनको लागि होइन कति ठुलो योगदान हुन्छ होइन छोराछोरीहरूप्रति, स्पेसली बुवा र छोराबिचको कथामा जोडिएको चलचित्र छ। हामी जतिसुकै यहाँनिर ग्ल्यामर्स देखिरहँदाखेरि पनि हजुरले त्यसलाई नेगेटिभ नबुझिकन, त्यसै कारणले पनि भन्छु बुवा र छोराबिचको सम्बन्धको कथावस्तु भएको कारणले गर्दाखेरि चाहिँ यो पारिवारिक फिल्म हो, हेर्न सक्छौँ हामी सबैजनाले।
रोमान्सको
हजुरको मायामा रोमान्स कतिको इम्पोर्टेन्ट छ?
म चाहिँ फेरि सानोदेखि अब नढाँटी भन्नुपर्दा बलिउड मुभी हेरेर हुर्केको भएर होला एकदम अनरियलिस्टिक एक्सपेक्टेसन छ क्या आफ्नो पार्टनरबाट। अब That person has to be very romantic होइन। अब त्यो हुन्छ नि सानो बेलामा हुर्किँदाखेरि अब पुरा चाँदनीको त्यो सङहरू हेरेर हुर्केको होइन। So I would definitely want my husband to be like Shahrukh Khan, त्यो बेलाको सलमान खानवाला romantic. So yeah, that's very important, no?
एउटा थपिहाल्छु, तपाईँले माया गरेको व्यक्ति अरू महिलासँग बाँड्न सक्नुहुन्छ कि हुन्न तपाईँ?
अब जान्छ भने त जाओस् न, के गर्नु सकिन्छ भन्नु त।
फेरि मसँग आओस् कि नआओस् त?
अह, यस्तो हो क्या, माया भन्ने नबाँध्नु, कोही मान्छेलाई नबाँधेर राख्नुलाई माया हो क्या। गौतम बुद्धले भन्नुभएको थियो नि, तपाईँलाई मनपर्ने फुल तपाईँले चुडाउनु भयो भने त्यो मन परेको हो, तर त्यसलाई त्यही ठाउँमा राख्नुभयो भने त्यो माया हो क्या। उसलाई हुर्किन दिने हो, बढ्न दिने हो नि त। बाँधेर राखेको माया त के माया र, होइन? त्यही हो। Thank you.
होला र यो तपाईँलाई मेरो गिफ्ट, तपाईँलाई धेरै धेरै शुभकामना दिलजी। तपाईँले बहुत यस्तो परिस्थितिमा पनि जुन प्रकारको चलचित्र निर्माण गर्ने प्रेरणा दिनुभयो तपाईँको आफन्तलाई, र तपाईँले जुन प्रकारले चाहिँ चलचित्र बजारमा ल्याउँदै हुनुहुन्छ, यो आँट, यो हिम्मतका लागि धेरै धेरै बधाई, शुभकामना तपाईँलाई। तपाईँको एकदमै राम्रो होस्।
यो गिफ्ट सबैको अगाडि, यो गिफ्ट I think मलाई मात्र होइन, हामी सम्पूर्ण टिमलाई अनि सम्पूर्ण नेपाली चलचित्रमा माया गर्नुहुने दर्शकहरूको लागि हो।
सम्पूर्ण टिमलाई, तर दर्शक।
Thank you so much. मैले अहिले पनि रिपिट गरेँ, विशेष गरी यो गिफ्ट निर्देशक रेखा थापाज्यूले प्रदान गर्नुभएको छ। यो गिफ्ट मेरो मात्र नभएर हामी सबैजनाको र सम्पूर्ण नेपाली चलचित्रमा माया गर्नुहुने देश तथा विदेश बस्नुहुने नेपाली दाजुभाइहरूको लागि, दिदीबहिनीहरूको लागि।
के छ?
आहा, माया भनेकै यस्तो होला। यो पुस्तक पो रहेछ त। दिल श्रेष्ठ।
Thank you so much. माया भनेको यस्तै होला।
कङ्ग्रेचुलेसन।
So sweet gift. हजुर, अहिले
होइन, बिचको नखोलौँ होला होइन, पुरै दिल देखेला फेरि।
ठिक छ, हामीले सबैजना देख्नुभयो होला। Thank you so much director sir for the special gift and thank you so much सम्पूर्ण पत्रकार मित्रहरू जसले अमूल्य समयलाई पनि समन्वय गरेर हाम्रो यस कार्यक्रममा उपस्थित जनाइदिनु भयो। सबैजनालाई धेरै धेरै धन्यवाद। साथीभाइ, इष्टमित्र, आफन्तजनहरू र इन्टायर चलचित्रमा आबद्ध प्राविधिक तथा पर्दा अगाडि र पछाडि रहेर हाम्रो चलचित्रलाई उत्कृष्ट बनाउन मद्दत गर्नुहुने सम्पूर्ण टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। Thank you.